यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फेरि अर्को युट्युब ब्लगमा। आजको ब्लग चाहिँ एकदमै विशेष रहेको छ र फरक पनि रहेको छ। आजको ब्लगमा चाहिँ म एउटा ठाउँलाई मात्रै केन्द्रबिन्दु नबनाएर माल्टामा रहेका विभिन्न ठाउँहरू देखाउन गइरहेको छु, जहाँ तपाईँ गएर रमाइलो गर्न सक्नुहुन्छ। अहिले दृश्यमा देखिरहनु भएको छ यो चाहिँ पाचिभेल सेन्ट जुलियनको दृश्य हो। यो चाहिँ ओपन बिच रहेको छ। यहाँ तपाईँ यदि माल्टामा हुनुहुन्छ या बाहिर देशबाट घुम्न सोचमा हुनुहुन्छ भने यो समर पाचिभेल घुम्न चाहिँ नबिर्सिनुहोला। एकदमै रमाइलो ठाउँ छ पाचिभेल है। पाचिभेलमा तपाईँ घरबाटै टावलहरू ल्याएर स्विमिङ गर्न पनि सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने त्यहाँ रहेको सनब्याडहरू चाहिँ भाडामा लिएर पनि तपाईँ रमाइलो गर्न सक्नुहुन्छ। र मैले अहिले तपाईँलाई देखाइरहेको छु तास बिच एमसिदाको दृश्य। यो चाहिँ तास बिचमा रहेको छ। यो चाहिँ डुङ्गाहरू पार्किङ गरेको छ यहाँ चाहिँ। त्यसपछि मैले देखाउँदैछु भालेताको दृश्य, जुन भिडियो चाहिँ मैले म्यानुअल आइल्यान्डबाट लिएको थिएँ। एकदमै रमाइलो दृश्य देखिन्छ म्यानुअल आइल्यान्डमा। यदि तपाईँलाई म्यानुअल आइल्यान्डको बारेमा थाहा छैन भने मेरो अर्को भिडियो हेर्न सक्नुहुन्छ, हिडन आइल्यान्ड माल्टा भनेर मैले हालेको छु। र अहिले म तपाईँहरूलाई देखाउँदैछु जिरा स्लिमाको दृश्य। यो चाहिँ जिरानिर रहेको छ र यो दृश्यमा देखिरहनु भएको छ यो चाहिँ स्लिमाको दृश्य हो। यो दृश्य पनि मैले अस्ति म्यानुअल आइल्यान्डको ब्लग बनाउँदाखेरि खिचेको थिएँ र यो ब्लगमा तपाईँहरूलाई देखाउन पाउँदा खुसी लागेको छ। र दृश्यमा देखिरहनु भएको छ स्लिमाबाट भालेतातिर जाँदै गरेको एउटा फेरीको दृश्य, जुन फेरी चाहिँ तपाईँले स्लिमाबाट डाइरेक्ट भालेता जान प्रयोग गर्न सक्नुहुन्छ। दृश्यमा देखिरहनु भएको छ फेरी। र तपाईँ यो फेरीमा चाहिँ बसमा चढे जस्तै स्लिमाबाट भालेता बाई फेरी जान सक्नुहुन्छ र एकदमै चाँडो पनि पुग्न सक्नुहुनेछ। र यदि तपाईँ माल्टामा हुनुहुन्छ भने म्यानुअल आइल्यान्ड पनि घुम्नुहोला। म्यानुअल आइल्यान्ड एकदमै बबाल छ है। र त्यसपछि म तपाईँहरूलाई फेरि पाचिबेलको दृश्य देखाउँदैछु। अहिले समर सुरु भइसकेको छ। समर सुरु भएसँगै तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ बिचहरू एकदमै प्याक छ है। त्यहाँ चाहिँ स्विमिङ गर्ने मान्छेहरू अनि ओपन बिचतिर पनि धेरैभन्दा धेरै मान्छेहरू आएको देख्न सक्नुहुन्छ। र यो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you, see you in next vlog guys.